हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू कस्तो हुनुहुन्छ होला होइन? हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु यो बिहानीमा। ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ है, घाम चाहिँ मेरै निधारमा ट्याक्कै लागिरहेछ, घाम चर्किरहेछ। माघ महिनाको धरानमा चाहिँ जाडो छैन अनि कस्तो मजाले मौसम खुलेको छ। जाडो छैन भन्दा पनि मैले ज्याकेट लगाइरहेको छु। बिहान चाहिँ जाडो हुन्छ, दिउँसो जाडो हुँदैन, बेलुका नि जाडो हुन्छ। अब केही दिनपछि जाडो महिना पनि कटेर जानेछ, यो ज्याकेटले पनि साथ छोड्नेछ है त गाइज। आजको भ्लग चाहिँ यस्तै यस्तै पारिवारिक घरायसी कामकै भ्लग हुनेछ। एकदम बबाल राम्रोवाला तरिकाले चाहिँ भ्लग हुँदैछ, म बनाउँदैछु। यो चाहिँ मेरो एन्टी भ्लग, सर्ट भ्लग। यसमा चाहिँ त्यति लङ भ्लग जाँदैन, यसमा चाहिँ लगभग 4देखि 5-6 मिनटसम्मको मात्रै भ्लग हुनेछ है त। मैले चाहिँ खाना बनाउने, म चाहिँ आज कुकमा छु है, कुकमा छु। साग मैले रेडी बनाइसकेको छु होइन, खाना अघि मैले पकाइसकेँ। ए खाना अघि नै रेडी भइसक्यो है। र यता हेर त, पुरा धारा सफा गर्दैछ क्या आज होइन, पुरा धारा सफा गर्दैछु। उसको काम चाहिँ आज खाना बनाउने होइन, उसको काम चाहिँ आज घर सिँगार्ने, धारा सिँगार्ने छ है त।
राम्रो छ।
यो चाहिँ यो रुवाको बोट भन्छ है यसलाई चाहिँ है। रुवा निक्लिन्छ यहाँबाट चाहिँ होइन, तर यो अहिले निक्लिने टाइम भएको छैन, यसको टाइम भएको छ। यहाँ ए रुवा, यो चाहिँ रुवाको बोट हो, मैले अघि देखाइहालेँ होइन। यस्तो दानाबाट योबाट चाहिँ कहाँ छौ, योबाट चाहिँ टक्क यसरी चाहिँ ट्याक्कसँगले चाहिँ यसरी चाहिँ रुवा निक्लिन्छ। अब नजिक देखाऊँ, यो रुवा हो है त गाइस। ल यो चाहिँ मैले यो आलु हालेको छु क्या अचार बनाउनको निम्ति, यस्तो दामी मिठो हुन्छ कि।
त्यो बिरुवा सिरुवाको दाम पनि सबै कटाएर
यो भइसक्यो, दुईवटा आलु पाकिसक्यो है, दुईवटा आलु मैले यहाँ राख्छु।
स्याहार्नु पनि सकिँदैन,
त्यही त
जग्गै बिक्री हुँदैन।
गर्नु पर्दैन घुर्घुरी।
बढुवा बढुवा
अहिले त्यो अढाई छ भने कहिले छ नि।
यो हालिदिनु पऱ्यो गाइज है।
के म तिमीलाई
कहीँको नभएको पुन्टु उसको।
के भयो?
ओइ अकडो के भयो, अकडो के भयो? ओइमा
घरमा त दुई पैसाकै छ नि।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई है माया। हिमाली भेगैमा। अब पालो आयो साक्सको, साक्स पनि हाल्दैछु। यो मेरो चाहिँ पाकिसक्यो, अब मैले उठाउँछु, ख्वाप ख्वाप खाइदिन्छु। होइन गाई, अस्ति मैले यहाँ आधी टमाटर राखेको थियो कि काटेर, त्यो निकाल्नु पर्ने अवस्था आयो गाई। कहाँ छ? यहाँ रहेछ, यहाँ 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 रहेछ गाई। अरू त के छ छैन होला खासै। ल ओके, टमाटर पनि हालिदिन्छु आठा, त्यसका बाजी झेक्ने। यो sir side side sir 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 बार गरिदिनु पऱ्यो। ओके, यसपालि धनियाँ रोपेको, धनियाँ चाहिँ निकै राम्रो भएको छ जस्तो लाग्छ मलाई। धनियाँको पात पत्ता लानु पऱ्यो अचार हाल्नलाई, यो टिप्नु पऱ्यो। अलि धेरै धनियाँ हाल्यो भने त मलाई मिठो लाग्छ क्या गाइज। यो पनि टिप्नु पऱ्यो होइन, यो पनि टिप्नु पऱ्यो। यति भए हुन्छ र, अलिकति लानु पऱ्यो है त। लसुन, धनियाँको पत्ता, आलु, टमाटर। अब एकछिनमा खुर्सानी लिएर आउँछु। त्यहाँ चाहिँ होइन कोला छ, कोला लुकाएर राखेको छ क्या बोराले छोपेर। यहाँ छ क्या, यहाँभित्र चाहिँ कोला लुकाएर राखिरहेको छ कि। कहाँ आइसक्यो। यस्तो बबाल कोला लुकाएर राखेको रहेछ नि, सानो खालको यो यस्तो मिठो हुन्छ यो कोला। ओइ यहाँ यहाँ यस्तो बबाल लुकाएर राखेको छ। एउटा लान्छु, दुईवटा। खाना पछि खानालाई यस्तो डाइटिङ हुन्छ यो, तपाईँहरूलाई के थाहा होइन। झऱ्यो त्यसको भए चाहिँ ओके। ल फेरि लुकाएरै राख्नुपर्छ यो गाइस। यतिवटा चाहिँ मैले लिएँ, यतिवटा चाहिँ। मेरो सर्ट भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है त, साथ सपोर्ट हजुरहरूले गरिदिनु होला। Bye bye.